झरेछ कालो सिमी, यति लानु पाएँ। के गर्यो खानुको लागि चाहिँ? आज भने चाहिँ बिहानी पाखा चाहिँ एकदमै खुल्ला है मौसम भइरहेको छ। र अब चाहिँ लागेको बिहानको डेरी। आज पनि ढिलो भइगयो, साथीहरूले सब छोडेर गइसक्यो है। पारि पारि अलिअलि घाम पनि लाग्दैछ आज चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। र अब साथीहरूले पनि छोडेर गइगयो, आज त एक ढिलो भइगयो आज पनि। बिहानको कामहरू के केहरू गर्दाखेरि चाहिँ त्यस्तै हुन्छ नि त। पारि पारि घाम पनि लाग्नु सुरु भइसकेको छ आज चाहिँ। आज मौसम राम्रो छ भनौँ न। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। साथीहरू चाहिँ अगाडि निक्ल्यो। यहाँ चाहिँ अलिकति बाटो खोलेछ। कोही आएको छैन दिदी? कोही आएको छैन? आज साइमन पनि आइपुगेछ। ए सिरु, त्यो खालको बादल फाट्यो नि। चारजना हिजो मऱ्यो भन्दै थियो हो। त्यो पुरा गयो नि, मऱ्यो नि पुरा मान्छे मऱ्यो। ए लु, खोर्सानीलाई त रोग लाग्नु थालेछ त। अनि यस्तो रोग लाग्छ नि त हाम्रोतिर है। यस्तो रोग लाग्यो भने चाहिँ सकिन्छ। यति मजा खोर्सानी थिएन, हरियो रोग लाग्नु थालेछ है। ओ विवेक, के गर्यो? आम्मामा, डेरीबाट आइपुग्दा च्याउ पो गनायो यहाँ त। त्यहाँ पर चाहिँ च्याउ पलाउँथ्यो नि त, च्याउ गनाउँदैछ त्यहाँनिर। हँ? खाजा लाने रे? किन पाउँदैन त?
खाँदैन अरे। नरकटीले।
सानो देख्दैन नि त्यो है बाबा। हाम्रो अहिले खेत छ नि लु। ए, त्यसो खेद्नु हुँदैन। नयाँ बोटले पनि फल्दैछ खोर्सानी चाहिँ, चिचिला लाग्दैछ, तर अलिक रोग पनि लाग्दैछ। यहाँ चाहिँ अलिकति हरियो पनि देख्दैछ, तर अलिक रोग पनि लाग्दैछ। प्रायः प्रायः सबैको नै रोग लाग्दो रहेछ अहिले चाहिँ खोर्सानीलाई। फेरि रोग लाग्नु सुरु भएछ नि त खोर्सानी चाहिँ। त्यहाँ पर चाहिँ अलिकति हरियो छ। खोर्सानीको रोग चाहिँ के भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् नि, यो चाहिँ यसरी डाँक्ला चाहिँ कालो हुन्छ है, कालो भएर चाहिँ यो डाँक्ला सुक्छ, सुकेपछि चाहिँ यसरी ओइलिन्छ। अब यता पनि सेम छ रोग है, पर चाहिँ अलिकति भेटेको छैन। यहाँनिर भेटिगएछ है। यो हेर्नुहोस् न, सुकिगयो अब यहाँनिर कालो भयो है यो डाँक्लाको, यता सुकिगयो, यसरी रोग भेट्छ नि त खोर्सानीको चाहिँ। अब चाहिँ हाम्रोतिर चाहिँ खोर्सानी साह्रै होला जस्तो चाहिँ लाग्दैन, किनभने रोग चाहिँ पुरै भेट्दैछ नि त। पोहोर त झन् सखापै भएको है, योपालि अलिअलि सुरु चाहिँ भएको छ अब हो। अनि बिस्तारै बिस्तारै अब सबै ढाक्छै होला सायद। चाहिँ फल्दै थियो नि त खोर्सानी चाहिँ यसरी नयाँ बोटले पनि हो फल्दै थियो, चिचिला लागेर मजाले है। रोग लाग्न थाल्यो भने चाहिँ सबै सकिन्छ अब चाहिँ। अब यो खोर्सानीको लागि चाहिँ रोकथामको लागि चाहिँ मैले बहुत नै कोसिस गरेँ है, बहुत कुरोहरू ट्राई गरेँ, तर पनि भएकै छैन। सायद अब यसको कुनै दबाई नै निक्लेको छैन होला। दबाई अब बहुत कोसिस गरेँ मैले त है, यसलाई अब रोगहरू नलाग्नुको लागि है, कतिवटा किसिमको चिजहरू लगाइसकेँ मैले, तर पनि अब कति जग्गा चाहिँ भेटि नै रहेको छ यो रोग चाहिँ। ल भारी पनि पुग्यो मेरो चाहिँ है। यो मै बोक्छु ल, जाऊ, गाडी छैन अब हिँडेरै जाऊ। ल आज चाहिँ लाग्यो रन्जु बजार। बजार चाहिँ किन गएको भन्दाखेरि यसले इमर्जेन्सी काम परेर उसको भन्दा पनि मेरै काम थियो जानुपर्ने चाहिँ, म नभ्याएर चाहिँ ऊ जाँदैछ। सामान ल्याउनु थियो मेरो एउटा। पर्ला नि। के गरेको? केलाई? हाँ? सिमी रोप्न आँटेको? म पनि सिमी रोपौँ भनेको, पानी पर्ला जस्तो छ। ल आज चाहिँ रन्जु बजार लाग्यो। बजार किन लाग्यो भन्दाखेरि काम चाहिँ मेरो त्यो सायद खास चाहिँ ब्याङ्कमा, र पनि मेरो चाहिँ अलिकति घरमा सिमीहरू रोप्नु छ नि त, पानी आएन भने चाहिँ आज सिमी रोपौँ भन्दैछु। त्यसले गर्दाखेरि म चाहिँ गइनँ है, रन्जु नै गयो। त्यहाँदेखि अब चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ म चाहिँ अलिकति बोडी लिनु गएको है, सब्जी खानुको लागि। बोडी चाहिँ फलिरहेछ नि त, बाबाले बोडीको सब्जी चाहिँ पुरा मन पराउनुहुन्छ है, अनि म चाहिँ बोडी लिनु गएको। यो काँक्रा चाहिँ हाम्रो भाले परेको छ, यत्रो झ्याङ चाहिँ एउटा फलेको छ नि यो काँक्राले हाम्रो। यो लिन आएको, हेर्नु त अन्त कम्ती मजाको छ नि यो बोडी फलिराखेको है, यति दामी। बोडीको सब्जी चाहिँ बाबाले पुरा मन पराउनुहुन्छ नि त। यति लग्यो भने त पुग्छ पनि, यति लानु पायो भने त मिसाउनु भइहाल्छ। पानी चाहिँ आइहाल्ला जस्तो पो गर्दैछु म त। अलिकति बाख्रालाई घाँस पनि काट्नु छ, गाईलाई त काटेर ल्याइसकेको छु, बाख्रालाई काट्नु पर्ने। के बसेर
सिमी भन्छ त्यो चिनी पो हाल्नु।
हालिदिनु भयो? सिमी भनेको अरे हौ भाइले। ल खानु, सिमी सकियो अरे, ल खानु, ल बाहिरै बसेर खानु हुँदैछ। स्कुल छुट्टी भएर आएर नि है। चिनीसँग। अब हामी पनि खाउँ। कताबाट भाँडा अगाडि भोक पनि लाग्यो माथि, तल सफा गरिरहेको।
सोतर पनि छ त्यो।
सोतर निकाल्यो। एक टोको सोतर निक्ल्यो, थाङ्रा निक्ल्यो तिन चारवटा। त्यो तल्लोमा लगाइदिनुपर्छ ल, अग्लो चाहिँ म चाहिँ माथिल्लोमा ल। ल अब चाहिँ खाना खाउँ, खाना खाएर मात्रै काम त्यहाँदेखि फेरि। अब चाहिँ सिमी रोप्नुको लागि मल लानुपर्ने, तिन चार भारी है, सुक्खा सुक्खा लानु छ छानेर मल पनि। सिमी रोपिदिनु भनेको होल पनि खनेको छुइनँ, मल लिएर जाँदैछु फर्स्ट टाइम, फर्स्ट भारी है। आज चाहिँ एक्लै छु नि त, रन्जु पनि छैन, नभए रन्जुले अलिक सघाउँथ्यो नि त काम गर्नु। आज चाहिँ रन्जु बजार जानु पर्यो, त्यसले गर्दाखेरि एक्लै। पहिला चाहिँ होल खन्नुपर्छ यहाँनिर, त्यसपछि मात्रै मल हाल्नुपर्छ। अब भने चाहिँ होल पनि खनेर सकेँ मैले चाहिँ। एक भारी मल चाहिँ अघि नै लिएर आएको छु है, अलिक सोत्तर काटेको सोत्तर पनि लिएर जानुपर्छ। अब चाहिँ मल बोक्छु, त्यहीँ मात्रै रोपाइ। एक भारी चाहिँ अघि ल्याएर चाहिँ टक्कै होल खनेर रेडी भयो। मल बोकिसकेर फिटफाट बनाएँ, त्यहाँदेखि मात्रै रोपाइ हुन्छ फेरि। आम्मामा पसिना सरी भयो। यस्तै छ गाउँ बस्तीको काम कुरो भन्ने चाहिँ, पसिनै पसिना हुनुपर्छ है। उफ, आम्मामा गरम भयो है अहिले चाहिँ। ल, आम्मामा सबभन्दा साह्रो चाहिँ म चाहिँ मलै बोक्नु लाग्छु। ओह्रालोमा खुट्टा दुख्छ कि, हाम्रो चाहिँ ओह्रालो पर्छ मल बोक्नु, खुट्टा दुख्छ पुरा ओह्रालोमा। अफ आम्मामा। आम्मामा। गरम पनि पर्दा पनि बिजोग भन्यो, घाम लाग्दा पनि गरम हुन्छ। 2 3 4, 4 भारी चाहिँ ल्याइसकेँ। अब एक भारी ल्याउँदा चाहिँ पुग्छ पनि, त्यहाँदेखि चाहिँ रोप्नु सुरु। अब चाहिँ रन्जु पनि आइपुगेछ ठिक्कै बजारबाट पनि, अनि रन्जु पनि आउँछ, अब चाहिँ रोप्नु सकाउनु, नभए एक्लैलाई चाहिँ अलिक साह्रो पर्छ नि त, निकै टाइम गइसकेको छ हो।
फेरि अफिस जानु।
ल हामी चाहिँ गएको अब सिमी रोप्नु, बजारमा मजा आयो।
तातो तातो मोमो खाइरहेको मजा आयो।
गरम पनि
मजा
उता ल्याउँ, उताबाट ल्याएर आउनु। आम्मामा गरम, भारी बोकेकोले गर्दा पुरै गरम भयो मलाई। खुट्टा पनि दुख्यो ओह्रालो मल भएकोले, बानी हराइसक्यो अब त है।
धन्न चौधरी पनि
पुग्छ त्यसले? हँ? पुग्छ होला है। हामी चाहिँ यो कालो सिमी रोप्दैछौँ है, ब्ल्याक बिन्स भन्छ यसलाई चाहिँ, कालो सिमी है। कतिको रोप्दैछौँ?
रन्जुले रोपेको कतिको फल्ने हो, एक देशमा रोपेको छ, खरायोले कति उडाउने हो।
कतिको रोप्दैछ? खराले त खान्छै खान्छ नि अब हाम्रो त। लु अब चाहिँ म पनि रोप्नु पऱ्यो, ड्याङहरू पुरपार बनाएँ है। अब चाहिँ रोप्छु म पनि, यहाँदेखि सुरु गर्छु। कति बाक्लो रोप्यो?
बाक्लै रोपिदिनु नि है बाबु।
खरायोले खान्छ होला है। खास भन्दा सिमी त बाक्लो रोप्नु हुँदैन कि, हाम्रो चाहिँ खरायोले खान्छ नि त, त्यसले गर्दाखेरि चाहिँ बाक्लो अलिकति रोप्नै पऱ्यो। लु यसो रोप्दैछ हामी चाहिँ, यतिको टक्कै बाक्लो रोप्यो भने चाहिँ खरायोले खायो भने अलिअलि बाँच्छ कि। ल अब चाहिँ रोपिसक्यो है हामीले।
रोपिङ न म छडाएको यति बाँच्यो
भुसुना पुरा आउँदैछ नि। ए यसमा पनि बाँचेको छ?
कुन चाहिँ
ल ल अलिकति बाँचेको रहेछ।
एक मुठी सोमितले रोप्छु भन्दै थियो, हेरौँ न।
सक्यौँ हामीले रोपेर कालो सिमी पनि। यो दिइहाल्नु नि, रोप्छु भन्नेलाई त अलिकति बिउ उब्रियो है, त्यो चाहिँ रोप्नेलाई दिइहाल्नुहोस्। यति मात्रै रोप्नु पायौँ अब। अब पछि जग्गा भने चाहिँ रोप्नु सकौँ है। सागहरू रोपेर उब्रियो भने, खोर्सानी मऱ्यो भने चाहिँ रोप्नु सक्छौँ।
खोर्सानी खोर्सानी त्यो मती राम्रो उडाएको छ है।
खोर्सानी त सकिन आँट्यो हामी। मराउँ छैन छैन छैन। ल जाउँ है। ल अब चाहिँ रात पनि पर्न आँटिसकेको छ कि, अनि गएको हामी चाहिँ घर है। घरमा गएर चाहिँ अब त्यही हो, गोठको धन्दा गर्नुपर्छ। बेलुकाको चाहिँ हाम्रो ड्युटी, हाम्रो भन्दा पनि मेरो ड्युटी, रन्जुको खानाहरू बनाउने है। जाउँ लागौँ है, अब लागेको है हामी।
म चलाउँछु ल।
ल अब चाहिँ निक्लेको है बारीबाट हामी चाहिँ मेलोबाट। गाउँ बस्तीको काम चाहिँ यस्तो हुन्छ है। अब बर्खाको टाइम छ है, सब्जीहरू लाउनुको लागि चाहिँ बेलुकैसम्म लाग्छ। अझै अब अझै खटाइको काम आएकै छैन। अब साग रोप्दाखेरि पो हुन्छ त खटाइको, बेलुकासम्म मच्छरले टोकेर भुसुनाले टोकेर हुन्जेलसम्म त्यति बेलासम्म काम हुन्छ हाम्रो। साग रोप्नु थालेपछि चाहिँ साग चाहिँ भर्खर भर्खर अब फुट्दैछ, दाना फटफट फुटेर आउँदैछ।
अदुवालाई रोग भेट्नु थाल्यो हाम्रो चाहिँ। म चाहिँ यहाँबाट अलिकति खोर्सानी लिएर जाउँ भनेको, पाकी पनि रहेको रहेछ खोर्सानी चाहिँ। इस, मजाले रातै भएको रहेछ खोर्सानी चाहिँ। आम्मा हो, मजाले पाकेको रहेछ त। यो पाकेकोलाई सबै लानु पऱ्यो। यो त फुटेको रहेछ। राम्रो छ। यहाँ अलिकति अदुवा छोडेको छ, अस्ति लानु पनि पाएको छुइनँ मैले। इस, यहाँनिर सबै पाकेर कति झरेछ नि पाकेर, आम्मामा झरेछ, बेसी मात्रामा झरेछ। खानुको लागि त्यति पाकेको पनि रहेछ, ठिक्कै हो। ल अब भने चाहिँ घरमा पनि आइपुग्यो। अब घरको काम हुन्छ भट्टाभट है। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।